आज प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो स्पष्ट धारणा राख्नुभयो। भोलि अर्को पूर्व प्रधानमन्त्रीज्यूले होइन, समयको माग हो, हामीलाई राजा चाहिन्छ वा त्यो संस्था चाहिन्छ। भोलि अर्को पूर्व प्रधानमन्त्रीज्यूले होइन, मृत राजतन्त्रको जीवित भ्रममा नबाचौँ भन्ला। अन्य दुई चारवटा पार्टीले होइन, यो मुलुकमा अभिभावक त साँच्चै खाँचो छ, चाहिन्छ, एकताको प्रतीक नै राजा हुँदो रहेछ, हामीले राजाको स्थानमा राखेको व्यक्ति त राजनैतिक
चाहिन्छ दाउपेचमा।
चरित्र दाउपेचमा अल्झिने, त्यो सम्मानित पदबाट बाहिर आए तापनि उहाँलाई पदै चाहिने खालको रहेछन्।
फर इक्जाम्पल विद्यादेवी भण्डारी हेरौँ,
त्यसले गर्दा करेक्ट, एकदम करेक्ट, त्यसले गर्दा राजा चाहिन्छ। मैले भन्न खोजेको समग्रमा
रामवरण यादवको कुरा गरौँ हेर्नु।
तपाईँकै प्रश्नलाई जवाब दिने क्रममा समग्र मैले उहाँहरूलाई समेट्न खोजेको के भन्दा, एकजना मान्नु होला, एउटा पार्टी मान्ला, अर्को नमान्ला, तिनवटा पार्टी मान्ला, चारवटा पार्टी नमान्ला, यो विवादको विषय हुन्छ।
हो हो, विचारमा विमति त भइराख्ने भयो नि,
विचार, विमति, विमर्श यो भइ नै राख्छ। मेन कुरो सर्वशक्तिमान भनेको जनता हो। दुईटा बाटो अहिले मैले देखेको, म बाहिर बसेर बस्ने व्यक्ति, स्वतन्त्र नागरिकले देखेको, कि त संसद मार्फत यो संस्थाले प्रवेश पाउँछ कि त जनताको निर्णयले पाउँछ, हो कि होइन?
कि त आन्दोलन मार्फत।
हो। अब ठिक छ, सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो धारणा राख्नुभयो,
तिनवटा विकल्प भयो, कि त संविधान संशोधन गर्नु पर्यो, कि त जनमत सङ्ग्रह गर्न पर्यो, कि त आन्दोलन मार्फत फाल्न पर्यो।
करेक्ट, त्यही त हो। यस, मैले भने नि अब तपाईँको संसद मार्फत भन्ने बित्तिकै संविधान संशोधन भन्ने बित्तिकै अहिलेका नेता र दलहरूको भूमिका हुने भयो, होइन?
हजुर,
जनमत वा जनताको आन्दोलन भन्ने बित्तिकै सर्वशक्तिमान जनताको कुरा आयो। त्यसले गर्दा राजनीतिक पार्टीहरू आजको डेटसम्म पनि मलाई के लाग्छ भने त्यो संस्थालाई ल्याउने सम्बन्धमा स्पष्ट छँदै छैनन् र अझै केही लामो समयसम्म यो सोच, यो मुद्दा अझै पनि थाती नै रहन्छ जस्तो मलाई लाग्छ, रहन्छ।
छैन, यथास्थितिमा रहने देखिन्छ।
कुनै जस्तो दुर्गाजी लाग्नु होला, कोही अर्को लाग्ला, कोही अर्को लाग्ला, तर पनि समग्रमा यो ठुला ठुला पार्टीहरू, होइन, ठुला ठुला दलहरू छन् जसको सङ्गठनात्मक आकार ठुलो छ, उहाँहरू सबै एउटै टेबलमा नबस्दासम्म, इभन दुर्गा प्रसाईजीको टिम पनि नबस्दासम्म त यसले त आकार त ग्रहण गर्दैन। त्यसले गर्दा मैले आजको दिनमा एउटै मात्र विकल्प के देखेको छु भने, यदि जनताले आवश्यकता महसुस गर्यो र जनताले चाहिँ नि धक्का दियो भने, धक्का भन्नाले जनमत बाहिर आयो भने त्यसपछि मात्र मैले कता कता सम्भावना देख्छु। त्यसले गर्दा हिजो जसरी बालेन शाहजीप्रतिको एउटा शङ्का
तर कतिपयले त के भन्थे भने डिआई साहब, बालेन शाह या रासोपालाई जनमत जुन किसिमको उभार, जुन जनमत रासोपाले पायो त्यसमा राजावादीहरूको पनि भोट छ भनेर राजनीति रोटी सेक्नेहरू पनि छन् नि त केही मान्छेहरू।
हो, छ राजावादीहरूको पक्कै छ, भोट छ, राजावादीको मात्रै छैन, काङ्ग्रेसको छ, एमालेको छ, जम्मैको छ।
राजेन्द्र लिन्देनले नै भनिदिनु भयो छ। एमालेको हो
रविजीले बोल्नुभएको त्यतै हो, त्यो गलत हो र होइन नि, सबै दलले हालेका छन्।
हो।
एकपटक त हेर्नुपर्छ है, के हो के हो, राजाको पनि कुरा आइहाल्छ कि होइन?
यो वैचारिक मत होइन नि होइन डिआई साहब, यो त मत परिवर्तन मात्रै गरे हुन् मान्छेले,
होइन होइन होइन, वैचारिक मत होइन, होइन होइन होइन, वैचारिक, हिजोका वैचारिक मत आज बाँडिएको मात्रै हो।
हो, बाँडिएको र अपेक्षा गरेको केही गर्छन् कि भन्ने हो।
हो, करेक्ट हो, केही गर्छन् कि हेरौँ न, ठिक छ।
सम्पूर्ण रूपमा रासोपामै लागेर पार्टी नै फेरेका त होइनन्, मत मात्रै फेरेका
किन तपाईँ मिनजी, तपाईँ पनि राम्रो विश्लेषण गर्नुहुन्छ मैले बुझेसम्म। तपाईँ भन्नुहोस् न, हिजोका जुन पार्टीमा जन्म लिए, जुन पार्टीले पदाधिकारीको हैसियतसम्म ल्याइदियो, त्यही पार्टीलाई बाई बाई गरेर रासोपामा आएका छैनन् भने छन् नि, सांसद भए, पार्टी सभापति भए, अलिअलि हो र थोरै हो र यत्रो सङ्ख्यामा आएका छन्।
छन्। एक्ज्याक्टली, हो हो हो। मनिष झाकै कुरा गरौँ हेर्नु, स्वर्णिम वाग्ले अर्थमन्त्री हुनुहुन्छ,
धेरै उहाँहरू त पदाधिकारी तहकै भए हो कि कति छन् भनेपछि धेरै अहिले चाहिँ नि आएका छन् होइन।
कार्यकर्ता त कति छन् छन्।
अब अहिले प्रधानमन्त्रीज्यूमाथि बेला बेलामा संशय प्रकट गर्थे कि त्यो कुराले हिजोबाट पटाक्षेप गरेको हो कि जस्तो पनि लाग्छ मलाई।
जस्तो के अरे उसको चितवन महाधिवेशनमा प्रदेश खारेजीको कुरा जुन आएको थियो त्यसपछि त झन् आशंका गर्न थालेको थियो नि त प्रधानमन्त्रीप्रति, यी त राजा नै ल्याउँछन् कि क्या हो, सङ्घीयता नै फाल्छन् कि भन्ने, त्यो त उहाँले हिजो क्लियर गर्नुभयो।
हो,
तर हिसाब तपाईँलाई पनि लागेको, हामीलाई पनि लागेको, समग्रमा धेरैलाई लागेको एउटा कुरा के हो भने वास्तवमा दलबाट राष्ट्र प्रमुख भइरहँदा त्यो राष्ट्रको प्रतिनिधित्व गर्न सकेन, अभिभावकको प्रतिनिधित्व गर्न सकेन भन्ने कुरा त देखायो नि होइन।
करेक्ट, प्रष्ट।
हामीले दुईवटा राष्ट्रपति हेऱ्यौँ, तिनवटा राष्ट्रपति, रामवरण यादव, विद्यादेवी भण्डारी या अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल, उहाँहरू त पार्टीको क्याडर जस्तो देखिनु भयो, उहाँहरू पार्टीको निर्देशनभन्दा माथि उठेर राष्ट्रको हितलाई माथि राखेका देखिँदैन,
तपाईँले राम्रो कुरो गर्नुभयो। राष्ट्राध्यक्ष भनेको अभिभावक हो।
उहाँहरू कार्यकर्ताको स्तरमा ओर्लिन थाल्नुभयो।
हो, एउटा घरमा कोही अभिभावक छ भने उसले आफू आफ्ना आफ्ना घरमा रहेका सन्तानहरूको रेखदेख गर्छ, हेर्छ, पालन पोषण गर्छ, उसको समस्या बुझ्छ।
हो,
ऊ आफू पृथक रहेर हैन सबैको अधिकार आफूले ग्रहण गर्न चाहँदैन।
राष्ट्रपतिहरूले त्यो पदको, त्यो राष्ट्राध्यक्षको गरिमालाई बचाउन सकेन समग्रमा।
सक्नु भएन, खस्काइदिनु भयो, खस्काइदिनु भयो।
विद्या भण्डारीले पनि सक्नु भएन, न त दायित्व पुरा गर्नुभयो पदमा बसेर, उहाँहरूले त ओलीले जे भन्यो त्यही मान्ने।
तपाईँले र मैले, तपाईँले मैले भन्नाले एउटा प्रतीकात्मक रूपमा भनेको जनताले हिजो तपाईँलाई राजाकै स्वरूपमा ग्रहण गरेर त्यो पदमा राखे होइन, राजाकै राज संस्थाकै विकल्प हुनुभयो नि तपाईँ।
हो हो
तर अन्ततोगत्ता तपाईँले के गर्नुभयो? जुन पार्टीमा तपाईँको जन्म भएको थियो त्यही पार्टीको साधारण सदस्यताको लागि लडाइँ गर्नुभयो, हो कि होइन?
हो,
कति किचलो भयो। अहिले आएर उहाँलाई पार्टीले होइन सम्मानित के अरे सम्मान दियो, ग्रहण गर्यो, त्यो बेग्लै कुरा हो। तर तपाईँलाई र मलाई त त्यो त बिज्या छ नि त, छ नि त, सारा नेपालीलाई त्यो कुरा त बिज्या छ नि त।
अभियसली
हामीले अभिभावक मानेको व्यक्ति फेरि राजनीति गर्न जाने भने त्यसले गर्दा अब हेर्दै जाउँ।
हजुर।
हेर्नुहोस्, अहिले तत्कालको लागि त मैले तपाईँहरूकै मिडिया, धेरै मिडियामा त बोलेको छु। अहिले त्यो संस्थाको अपरिहार्यताको बारेमा अहिले तत्काल परिस्थिति मेच्योर त भइसकेका छैन होइन, जनमत बढिरहेछ पक्कै पनि।
तर एउटा कुरा के देखायो भने अभिभावक चाहिँ चाहिन्छ है, तर निष्पक्ष, स्वतन्त्र, कुनै दल निकटको नहोस्, कुनै दल निकट भएर काम नगरोस्, हामीलाई त्यस्तो अभिभावक चाहियो हो नि त।
हो, चाहिन्छ, हो हो,
तर हामीले यो गणतन्त्रले बनाएका अभिभावकहरू त राष्ट्रपति त कहिले काङ्ग्रेसको हुन थाले, कहिले एमालेको, कहिले माओवादीको, या भोलि रासोपाको भइदिएला।
चाहिन्छ एकदम, हो।
अब रामचन्द्र पौडेल हट्दै गर्दा अब आउने राष्ट्रपति भनेको बालेन निकट या रवि लामिछाने निकट नै हुने हो, यसमा त दुई मात्रै छैन नि।
त्यो त शङ्कै छैन, शङ्कै छैन, त्यही हो, त्यही हो, त्यही हो।
त्यसले कसरी राज्यको अभिभावकत्व गर्छ?
जे होस्, अब हेर्नुहोस्, अब एउटा कुरो राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले प्रधानमन्त्रीको पदमा आसीन हुनुभएको सम्माननीयज्यूबाट उहाँको आफ्नो करिब करिब हिजोको समाचार सत्य हो भने होइन, उहाँले चाहिँ नि आफ्नो स्पष्ट धारणा बाहिर ल्याइसक्नुभयो हो। अब समय हो, हेर्नु, सबैभन्दा महत्त्वपूर्ण टाइम हो, व्यक्ति होइन, समयले निर्धारण गर्ने हो, व्यक्तिले होइन। व्यक्तिको त चाहना त के के हुन्छ हुन्छ, त्यो चाहनालाई समयले ग्रहण गर्नु पर्यो, समयले अनुमति दिनु पर्यो होइन, त्यो हेर्न चाहिँ नि बाँकी छ।
जस्तो डिआई साहब, मैले अलिकति मलाई लागेको राजसंस्थाको बहस धेरै लामो समयदेखि हुँदै आएको छ। सम्भवतः गणतन्त्र स्थापना भएको दिनदेखि नै राजसंस्थाका पक्षधरहरूले यसका विरुद्धमा निरन्तर सङ्घर्ष जारी राखेका छन् र अभिभावक चाहिन्छ, कुनै दलको व्यक्तिले राष्ट्रको अभिभावकत्व ग्रहण गर्न सक्दैन भन्ने कुरा हामीले अभ्यासले पनि देख्यौँ, तिनवटा राष्ट्रपति हेरिसक्यौँ।
हो,
एउटा कुरा के स्वीकार्नुपर्छ भने दलबाट आएको राष्ट्रपति, दलबाट चुनिएको राष्ट्रपतिले त्यो समग्र नेपाली जनताको अभिभावक हुन सकेन भन्ने कुरा पुष्टि भइसक्यो।
आफ्नै पार्टीको लागि हुन्छ, ऊ सबैको लागि हुन्छ।
हो, ऊ आफ्नो पार्टीको लागि, उसले आफ्नो पार्टीको निर्देशन बमोजिम कार्यकर्ताको हैसियतमा ओर्लिएर उसले निर्णय गर्न थाल्यो।
ओ ऊ कसैको लागि मात्रै हुन्छ, सबैको लागि हुँदैन।
हो, यस, उसले कार्यकर्ताको स्तरमा ओर्लिएर निर्णय गर्न थाल्यो।
हो
संवेदनशील विषयहरूमा पनि, राष्ट्रको स्वाधीनतासँग जोडिएका विषयहरू, जनताको जनाधिकारसँग जोडिएका सवालमा पनि ऊ पार्टीको निर्देशन अनुसार चल्न थाल्यो।
हो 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 हो
यसकारण अभिभावकत्व ग्रहण गर्न सकेन भन्ने नै भयो।
हो।
तर राजाको हकमा पनि जो अब अभिभावक चाहिन्छ भनेको छ, 2061 सालको घटना यहाँलाई राम्रोसँग थाहा छ। सम्भवतः तपाईँ त्यो बेला प्रहरीकै संयन्त्रमा बसेर काम गरिरहनु भएको थियो। जसरी 2061 सालमा जुन घटना, 2061 माघ 19 गते जुन घटना तत्कालीन राजाद्वारा भयो, कु गर्ने होइन, उहाँले कु गर्नुभयो, शासन सत्ता हातमा लिनुभयो। जस्तो अहिले भनिएको राज संस्था पनि हेरिएको हो नि त 46 सालदेखि। यदि वीरेन्द्र जस्तो राजा भइदिएको भए यो देशमा आज पनि राजा राज संस्था रहिरहेको थियो कि भन्ने प्रश्न त खड्किया छ नि त तपाईँ हामीको मनमा, होइन?
हो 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 छ छ।
उहाँ जस्तो जनप्रिय, लोकतन्त्र नखोज्ने यदि वीरेन्द्र जस्तै ज्ञानेन्द्र हुन्थे भने राज संस्था रहिरहेको थियो होला भन्ने लाग्छ कि लाग्दैन?
सम्भवतः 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 हो हो।
सम्भवतः तपाईँलाई लाग्छ कि लाग्दैन?
तपाईँ म त कैलाली जिल्ला प्रहरी कार्यालयको प्रमुख थिएँ।
त्यो घटनाको त तपाईँ प्रत्यक्षदर्शी जस्तो हुनुहुन्छ नि त, होइन?
19 गतेको कुको समाचार बाहिर आउँदा अलि लेट नाइट आएको थियो।
हो,
म कैलालीमा माओवादीसँग लडिरहेको थिएँ त्यो बेला। कैलालीमा माओवादी द्वन्द्व तपाईँलाई त थाहा छ नि, त्यो बेलामा त कैलाली कस्तो आक्रान्त होला, कस्तो आक्रान्त थियो त्यो बेलामा।
होइन, हामी त भर्खर जन्मेको त्यो बेला, म 60मा जन्मेको,
एसपी साहबलाई, त्यो कैलाली जिल्लाको एसपी साहबलाई हत्या गरेको, तत्कालीन विद्रोहीले हत्या गरेको 7 दिनपछि म हाजिर भयो। कस्तो थियो होला त्यहाँको अवस्था, म राति सुनिरहेको थिएँ।
निकै कठिन थियो भने त्यो दिनहरू।
उहाँ साह्रै साह्रै कठिन दिनहरू हामीले चाहिँ गुजारेर आएका छौँ, कठिन दिनहरू।
जस्तो मैले जोड्न खोजेँ डिआई साहब, जसरी 2061को घटना घट्यो माघ 19 गते, होइन, यदि त्यो नभएको भए आज पनि राज संस्था रहिरहेको थियो कि भन्ने धेरैको मनमा जिज्ञासा छ र हाम्रो पनि छ, किनकि नेपालको राज संस्थाको इतिहास धेरै लामो छ।
हजुर।
सम्भवतः पृथ्वीनारायण शाह र राजा महेन्द्रलाई सम्मान नगर्ने हो भने त्यसले पोलिटिक्स नगर्दा नि हुन्छ भन्ने मान्यता मैले नै राख्छु, होइन, पोलिटिकल्ली।
होइन, हो, सही कुरा हो, सही कुरा हो।
तर त्यति बेला राजालाई 2046 सालमा यदि सेना उसलाई सेना प्रयोग गर्ने अधिकार दिएको हुँदैन थियो भने त्यो घटना घट्दैन थियो कि भन्नेहरू पनि छन्। तपाईँलाई के लाग्छ? फेरि पनि राज संस्था ल्याउने हो भने फेरि उसलाई सेना दिने हो भने, राजालाई सेना उसले प्रयोग गर्न पाउने अधिकार दिने हो भने फेरि त्यो घटना नहोला भन्न?
होइन होइन मिनजी, राजा त सेनाको पनि त ऊ हो नि त, होइन,
परमाधिपति के अरे?
परमाधिपति हो नि त्यो बेला पनि।
हो।
तर सेनाले कहिले पनि मुलुक र नागरिकप्रति गद्दारी गरेन के। 19 गतेको यही तपाईँको ज्ञानेन्द्र राजा, पूर्व राजा राजदरबारबाट चाहिँ नि बहिर्गमन हुँदा, उहाँ बाहिर जाँदा, आफ्नो सम्बोधन गरेर बाहिर जाँदा पनि त आर्मी त थियो त, थिएन र? अनि खोइ त आर्मीले त आफ्नो भूमिका त तपाईँको देश र जनताको लागि समर्पित गर्यो नि त आफ्नो भूमिका, होइन? कुनै एउटा संस्थाको लागि चाहिँ नि ऊ प्रयोग त भएन नि त, हामीले देखेकै छौँ नि, होइन?
हजुर, हो।
तपाईँ त्यति टाढा चाहिँ किन जाने? 19 वर्ष अगाडि चाहिँ किन जाने? अहिले 23-24 गतेकै घटना चाहिँ नि हेर्नुहोस् न, आर्मीको रातभरि दिनभरि सक्रियता थिएन।
हजुर।
ल चाँडोभन्दा चाँडो सत्ता चाहिँ नि तपाईँहरूले लिनु पर्यो, होइन? सबैको सर्वदलीय सहमति गरेर तपाईँहरू आउनु पर्यो छिटोभन्दा छिटो, हो कि होइन?
हो
यो त बङ्गलादेशको जस्तो, पाकिस्तानको जस्तो नजिर त हाम्रो देशको सेनाले त बनाएको कहाँ छ र, होइन?
हो, हजुर।
बङ्गलादेशमा, पाकिस्तानमा त एउटा सेकेन्ड लेफ्टिनेन्ट जागिरमा इनरोल गर्दा आफूलाई चाहिँ नि भावी राष्ट्रपति प्राइम मिनिस्टरको रूपमा उसले लिन्छ आफूलाई, हेर्नुहोस्। त्यो त छैन नि यहाँ त। हातमै आएको सत्ता पनि के अरे सेनाले, नेपाली सेनाले, होइन, राजनीतिक दललाई, प्रजातन्त्रको लागि लडेका, प्रजातन्त्रको लागि शहीद भएका, गणतन्त्रसम्मको यात्रामा नेपाल र नेपालीलाई ल्याएका, होइन, नेताहरूकै हातमा चाहिँ नि सुम्पिनको लागि त आतुर थियो नि त, आतुर थियो। उहाँहरू पुरानै नेताहरू पदमा आसीन हुने अवस्था त थिएन त्यो बेला, सबलाई थाहा छ। तर नयाँ भए तापनि त्यही पुराना दलहरूको सहमतिमा नयाँ वातावरण बनेको हो नि त। प्रधानमन्त्री नयाँ, उहाँहरूको पनि त कता कता, होइन, सहमति सहयोग त थियो त।
ओहो। तर मैले भनेको डिआई साहब, जस्तो फेरि राज संस्थाको कुरा जसरी उठिराखेको छ, यो कालान्तरमा यदि पुरा भयो भने, राज संस्था पुनर्स्थापना भयो भने फेरि राजा ज्ञानेन्द्र होस् या उहाँको ठाउँमा कोही अर्को जना उहाँकै परिवारको कोही पारसै होस् या हृदयेन्द्र समथिङ कुनै राजा भयो भने 2061 माघ 19 नदोहोरिने भन्ने ग्यारेन्टी के हो? यसमा के गर्न सकिन्छ?
होइन होइन, अहिले त्यो सम्भावनातिर नजाउँ हामी, अहिले त्यो सम्भावनातिर नजाउँ। राजा राज संस्थाको बारेमा एडभोकेसी गर्ने पोलिटिसियनहरूलाई पनि यदि राज संस्था पुनर्स्थापनाको चर्को आवाज उठ्न थाल्यो भने त्यो सिंहासनमा राख्ने पात्र को हो त्यसमै उहाँहरू कन्फ्युज हुनुहुन्छ, अब किन हामी टाढा जाने। यो चिजमा त अहिले तत्काल बहस गर्नु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। यो समयले माग्छ, समयले माग्छ। अहिले नै भन्नुहोस् न, अहिलेको नयाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको ले अघि सारेको सम्माननीय प्रधानमन्त्री ज्यू बालेन शाह, जसको बारेमा उहाँको बारेमा विभिन्न पोलिटिकल पार्टीहरूले पनि नागरिक समाजले व्यक्तिहरूले जुन संशयका साथ उहाँलाई हेर्थ्यो नि, कता कता उहाँको फेसबुकमा तपाईँको स्ट्याटस आउँदा होइन, र विगतमा पनि उहाँको चाहिँ भूमिकाको विषयलाई हेर्दाखेरि कतै उहाँको झुकाव चाहिँ नि त्यो संस्थाप्रति त होइन भन्ने थियो नि त होइन। तर त्यो कुरा त यदि हिजो उहाँको अभिव्यक्ति उहाँको भनाइ कोट गरेर जसरी बाहिर आएको छ त्यो सही हो भने त तत्कालको लागि त त्यो सम्भावना त मैले टरेको देख्छु नि।
हजुर।
फेरि उहाँले मात्रै चाहेर हुने विषय पनि होइन यो त गम्भीर विषय हो यो होइन।
हो।
एउटा संस्थालाई हिजो पोलिटिकल पार्टीहरूले नै मृत राज संस्थाको जीवित भ्रममा कोही पनि नबस्नु होला भन्ने रटान रटाइरहेका पोलिटिकल पार्टीहरूको सहमति नभइकन त यसले त आकार त लिँदै लिन्न नि। मैले तपाईँलाई अघि पनि यो कुरो जानकारी दिएँ। त्यसले गर्दा यो विषयमा अहिले तत्काल अझै लामो बहस गर्नु आवश्यक छ जस्तो मलाई लाग्दैन।
त्यो घटना दोहोरिँदैन भन्ने हो। कतिपयले सांस्कृतिक रूपमा मात्रै राख्नुपर्छ होइन, उसलाई कुनै अधिकार नदिकन उसलाई इतिहासका रूपमा अभिभावकका रूपमा मात्रै राख्नुपर्छ भन्नेहरू पनि छन्।
त्यस्तो छन् त्यो भए तापनि अब त्यो अवस्था तत्काल मैले देख्दिनँ कि त्यो अवस्था मैले होइन, मैले आज
आउँदैन होइन? यदि त्यो सेना नै दियो भने पनि अब लोकतन्त्र खोज्ने, निरङ्कुशता लाद्ने।
सुन्नुहोस् न, निरङ्कुशता अब त हामी त्यो भविष्यमा त हामी अलिकति पनि सोच राख्न सक्दैनौँ त्यो बारेमा क्या। त्यो बारेमा अब निरङ्कुश शासकको नेपालमा जन्म हुन्छ भन्ने कुराको त म त अलिकति पनि विश्वास राख्दिनँ। हेर्नुहोस् है, राख्दिनँ म।
अब सक्दैनन् कसैले, त्यो सम्भावनै छैन नि।
अब हो एउटा कुरो प्रश्न के हो भने राज संस्थाको हिजोको त्यो संस्थाको पक्षमा 2 वर्षको अवस्थाभन्दा अहिले धेरै पृथक चाहिँ नि भएको छ है। अहिले जनमत चाहिँ नि एकदमै बढिरहेको अवस्था छ। त्यो कुरा चाहिँ नि पक्कै हो, त्यसमा दुई मतै छैन होइन। राज संस्थाको पक्षमा बेला बेलामा बाक्लो आवाजहरू आउने गर्छन्, जुन कि हिजो यही आवाज मसिनो आउँथ्यो, हो कि होइन? भनेपछि यो संस्थाको पक्षमा पनि ठुलो जनमत त बनिरहेछ, तर अब यो निर्णायक शक्तिको रूपमा निर्णायक चाहिँ आवाजहरू जबसम्म सतहमा आउँदैनन् तबसम्म यो कुराको बारेमा अहिले तत्काल चाहिँ नि बहस चाहिँ नि गर्नु मलाई त्यति उपयुक्त हुन्छ जस्तो लाग्दैन।
तपाईँ चाहिँ जस्तो यो अलिकति आज तपाईँको व्यक्तिगत कुरा, व्यवस्थाको हकमा राष्ट्रपति या राजा, तपाईँ के छान्नुहुन्छ?
होइन, मैले त पहिले नै भनेको, जनताले मान्छन् भने म फेरि तपाईँलाई मिन्जी एउटा कुरो क्लियर गरिदिन्छु, हेर्नुहोस् है। मलाई फेरि कुनै संस्थाप्रतिमा आबद्ध होइन है, फेरि हेर्नुहोस्, यो राजा पनि होइन, कुनै पार्टीप्रति पनि होइन म, फेरि हेर्नुहोस् म स्वतन्त्र हो होइन। त्यसले गर्दा जनताले मेरो व्यक्तिगत कुरा भन्दा पनि जनताले जे कुरामा निर्णय गर्छ, भोलि चाहिँ नि राजाकै आवश्यकता र अपरिहार्यताको चाहिँ नि कुरा चाहिँ नि बाहिर आयो भने त्यसमा पनि हामी सहमत हुनै पर्छ नि। एउटा व्यक्तिको चाहिँ नि विमति होइन, हुन त ठुलो कुरो हो, तापनि एउटा बहुसङ्ख्यकले एउटा निर्णय गरेको कुरामा त म पनि अटाउन परिहाल्छ नि
जस्तो राष्ट्रपति भन्दा राजा ठिक छन् भन्ने भयो तपाईँको निष्कर्ष होइन त?
होइन। बहुमतले जसलाई ठिक भन्छ होइन, ठिकै हो।
होइन, तपाईँको व्यक्तिगत धारणा भने क्या
राजालाई अगाडि सार्छन् भने मेरो त विमति हुनै सक्दैन नि, मेरो विमति नै त्यो होइन।
होइन, व्यक्तिगत रूपमा समर्थन गर्ने कुरा
हेर्नु न, कोहीप्रति म यही हो भनेर म भन्न चाहन्न, तर के भन्दाखेरि राजालाई अगाडि सार्छन् भने हिजो पनि हामीले चाहिँ राजालाई मानेको, म त अझ वीरेन्द्र राजाको चाहिँ नि समर्थक हो, एकदमै मलाई मनपर्ने राजा हो उहाँ।
उहाँ भइदिएको भए त यो परिस्थिति सिर्जनै हुन्थेन नि।
उहाँ भइदिएको भए त मै नै खुलेर लाग्थेँ होला नि सडकमा भन्दा पनि। अहिले त सडकभन्दा पनि मिडिया पावर छ नि, अहिले त मिडियाको पावर छ नि, अहिले त मै लाग्थेँ खुलेर।
एकदम। जस्तो दुर्गा प्रसाईले पछिल्लो समयमा होइन सरकारप्रति तथानाम भन्ने, अहिले सुनसरीको घटनामा पनि उहाँ भड्काउन लागिराख्नु भएको छ, उहाँको कामै त्यही हो कि जहिले पनि उहाँ अहिले पनि आक्रामक रूपमा प्रस्तुत भइराख्नु भएको छ।
उहाँ जसरी उहाँको जुन प्रस्तुति छ नि, त्यो प्रस्तुतिले उहाँको जुन रूप हो त शान्तिको पक्षमा हुन्छ, एकताको प्रतीक हो नि।
फेरि राजा ल्याउने भन्नुहुन्छ उहाँ, राजा त जहिले शान्तिको पक्षमा हुन्छ हो।
राजाले त एक जनतालाई एक गराउँछ के,
अनि दुर्गा प्रसाईले भनेका कुरा र दुर्गा प्रसाईले गरिराखेका गतिविधि र अनि मिल्यो त भने राज संस्थासँग?
कन्ट्रास्ट छ, कन्ट्रास्ट त मिल्दै मिल्दैन। राज संस्थाको सोच र उहाँको गतिविधि मिल्दै मिल्दैन हो, त्यो मिल्दैन।
उनी त कम्युनिस्ट चरित्रको जस्तो देखिन्छन्।
उहाँले यसरी प्रस्तुत हुनुभयो भने उहाँले जुन छोटो समयमा जुन एउटा आर्जन गर्नुभएको छ नि जनताको विश्वास, त्यो स्खलित हुँदै जान्छ, हेर्नुहोस्, पातलिँदै जान्छ। हिजोको दिनमा उहाँलाई मन पराउनेहरू
हो,
आजको दिनमा चाहिँ हेर्नुहोस् त उनीहरू अडिएर बस्या छन्, मलाई त लाग्दैन,
छैनन्, धेरैले छोडिसके नि
धेरै छोडिसक्यो उहाँलाई। त्यसले गर्दा उहाँ अलिक गम्भीर हुनुपर्छ, यस्ता कुराहरू ल्याउन हुन्न। अहिले हेर्नुहोस् त, मैले जुन कुरो तपाईँहरूको माझमा बोलिरहेको थिएँ नि, अहिलेको यो आन्दोलन जुन भड्किएको छ, साम्प्रदायिक दङ्गाको खोल यसले ओढिसक्यो।
भनेको।
अझ पनि यो पीडितहरूलाई चाहिँ नि होइन उकास्ने काम, त्यहाँ चाहिँ नि नागरिकहरूलाई भड्काउने काम जसरी भएको छ नि, यसमा इमिडिएटली पोलिटिकल पार्टी, सरकार त भइगयो, इमिडिएटली पोलिटिकल पार्टीलाई सरकारले विश्वासमा लिने हो भने मात्रै यसले चाहिँ नि सफल अवतरण गर्छ। यो चाँडै चाँडै यो चाहिँ नि विश्राम लिन्छ।
नत्र गर्न सक्दैन। त्यो त प्रधानले प्रयास थालिसक्नु भयो नि, त्यो चाहिँ प्रशंसनीय हो।
हो, एकदम राम्रो प्रयास गर्नु, एकदम करेक्ट। रविजीको चाहिँ प्रयास सराहनीय भयो, उहाँले थालनी गर्नुभयो।
सुरुवाती गर्नुभयो।
त्यसपछि प्राइम मिनिस्टरज्यूको सक्रियता र उहाँको निर्देशनमा गृहमन्त्रीज्यूको यो दौडधुप, यसले गर्दा यो चाहिँ नि दुई दिनको बिचमा वातावरणले यस्तो चाहिँ नि तपाईँको पिसफुली होइन त्यो समस्यालाई चाहिँ नि के अरे ल्यान्ड गराउने प्रयास गर्यो, त्यो अत्यन्त चाहिँ नि सराहनीय छ।
हजुर
हेर्नुहोस्, यत्रो यत्रो प्रतिकूल अवस्था थियो नि त, सबैले चाहिँ नि तपाईँको अब पोलिटिकल पार्टीहरूले को पनि इमान्दारिता है, मैले अब एकबद्धता जनाए कि, किनभने अहिले त अहिलेको सरकारसँग त उहाँहरूलाई त अहिलेको सरकार फेल होस् भन्ने चाहन्छ नि सबै, किनभने समग्र चाहिँ नि उहाँहरूले हिजो उपभोग गरिरहेको पावर त अहिलेको सरकारले जनमत मार्फत त हो त।
हजुर, सबैले एकबद्धता जनाए नि त्यसमा त सरकारको। हो हो, होइन यो त साझा मुद्दा हो नि डिआई साहब, कोही
मैले त्यही त भने के त्यो ठुला पार्टीहरूलाई देश चाहिँदैन र?
चाहिन्छ।
चाहिन्छ नि त। त्यसले गर्दा ठुला दलहरूको गम्भीरता देखियो कि एकदम।
तर केही मान्छेहरू यसरी लागेका देखे डिआई साहब, तपाईँले पनि हेरिरहनु भएको छ, यस्तो निहालिराख्नु भएको छ होला बजारतिर होइन।
हजुर,
यसलाई चाहिँ टोटल्ली यहाँ नेपालमा हिन्दू धर्म मान्नेहरू बढी छन् भन्दैमा होइन मुस्लिमहरूलाई लखेट्नुपर्छ भन्ने आवाजहरू बढी उठा देखिन्छ। अझ कतिपयले त यस्तो भाष्य पनि बनाएका छन् कि यो त हिन्दूहरूलाई टार्गेट गरेर योजनाबद्ध रूपमा सरकारकै निर्देशनमा गृहमन्त्री सुदन गुरुङ र बालेनकै निर्देशनमा भयो भन्नेहरू छन्।
स्थायी बासिन्दा, स्थायी मुस्लिम नागरिकहरूमा यस्तो सोच कहिले पनि आउँदैन। हेर्नुहोस्, तपाईँ भन्नुहोस् न त, हामी नेपालीहरू भन्दा पनि नेपालीहरू होइन, काठमाडौँ खाल्डोमा, तपाईँलाई म केही जिल्लाको नामै लिन्छु, स्याङ्जामा, काठमाडौँ खाल्डोमा, तनहुँमा,
हजुर हजुर
हेर्नुहोस् त, तपाईँ हामीभन्दा पनि धेरै भाषाका ज्ञाता छन् मिन्जी, तपाईँ हामीभन्दा पनि धेरै नेपाली भाषाका ज्ञाता छन् मुस्लिम समुदाय।
हजुर हजुर
हेर्नुहोस् है, स्थानीय जुन मुस्लिम समुदायहरू छन् नि यहाँ, नेपाली मुस्लिम समुदाय, उनीहरूलाई यो देशसँग माया छ, आफ्नो धर्म संस्कृतिसँग माया छ। हिजो देख्नु भएन मुस्लिम समुदायले अँगालो मारेको, हिन्दू धर्मावलम्बीसँग अँगालो मारेको, हात मिलाएको। त्यही विराटनगरमा चाहिँ नि हेर्नुहोस्, 20 मिटरको दूरीमा मस्जिद पनि छ, मन्दिर पनि छ। हेर्नु, पूजा अर्चना हुन्छ, नमाज पढ्छन्। खोइ हामीमा भेद खोइ, मतभेद खोइ, मनभेद खोइ, वैमनस्यता खोइ, लडाइँ खोइ हामीको हरको बिचमा। यो त केही स्वार्थी तत्त्व जसले विदेशको चाहिँ नि डलर खाएर नेपालमा चाहिँ नि धर्मान्तरण गर्ने योजनामा लागेका छन् नि, यिनको चाहिँ नि खराब मकसद हो यो। यो मकसदमा चाहिँ नि यिनीहरूलाई कहिले पनि कामयाब हुन दिन हुन्न। हेर्नुहोस्, आखिर मिले त नेपालीहरू, नेपाली नै मिले।
हजुर।
ती चाहिँ नि त्यो दुराशय मन राख्ने, भाँड्ने, मुलुकलाई टुक्र्याउन खोज्ने यिनीहरूलाई त साँच्चै हेर्नुहोस् पहिचान गरेर यिनलाई त तपाईँको कानुनी दायरामा ल्याउनु पर्छ। हेर्नुहोस्, कति कति तपाईँको हार्मोनी छ कि हामीमा।
यतिसम्म पनि भन्न थाले कि यहाँ देश जलिरहेको छ, एक किसिमले साम्प्रदायिक द्वन्द्व भड्किरहेको छ, कसरी यो स्थितिलाई साम्य पार्ने भन्ने राज्य हर प्रयास गरिरहेको छ।
हजुर,
तर मान्छेहरू भन्दैछन् यो त विदेशी षड्यन्त्र हो, यो त अमेरिकाले गराएको, पश्चिमाले गराएको, त्यसको हतियार बालेन र सुदन बनिराखेका छन् भन्दा पनि भाष्य हुने।
त्यति टाढा म जाँदिनँ, त्यति टाढा म जाँदिनँ। त्यो भन्ने कुरा के भन्दाखेरि यो यही कुरालाई नै, यो पश्चिमा पूर्वेली यही कुरालाई नै बोलेर, यही कुरालाई टिपेर ल्याउने अनि नेपालमा बोल्ने अनि त्यस बापत डलर खानेहरूले मात्र यो विषय उठाउँछन् है।
हो।
हामी कुनै पनि सङ्घ संस्थासँग नगाँसिएको नजोडिएको व्यक्तिहरूलाई देशको माया हुन्छ, उनीहरूलाई हुन्न। उनीहरू चाहिँ डलर खाएर पूर्वीको हात, पश्चिमाको हात, ट्रम्पको हात, इयुको हात, खोइ हात
त्यहाँ दुई समूहबीच नितान्त डिजे बजाउने विषयलाई लिएर विवाद सुरु भएको छ डिआई साहब।
हो।
तर यहाँ के भन्न थाल्यो भने मान्छेले यो त हिन्दू धर्मलाई टार्गेट गरेर, हिन्दूहरूमाथि टार्गेट गरेर गरिएको योजनाबद्ध हो भन्छन्। त्यस्तो लाग्छ त डिआई साहब, त्यो छ त्यहाँ?
हुनसक्छ, हुनसक्छ, प्रष्टै हुनसक्छ। किनभने धेरै कुराहरू है, म पूर्व प्रहरी अधिकृतको नाताले म तराईको, सुन्नु
तर त्यहाँ गोली पनि हिन्दू मात्रै, हिन्दू धर्मावलम्बीलाई मात्रै लागेको छ क्या, ताकी ताकी हानियो भने।
म सुन्नु न, म त्यो तराईको बेल्टमा बसिया छु। मैले यो बिचमा यो द्वन्द्व चर्केपछि यो के तपाईँको अस्ति डे वानदेखि म बाक्लै मेरो नजिकका चिने जानेका मिडियाकर्मी, अन्य व्यक्तिहरू, पोलिटिकल पार्टीहरूका नेताहरूसँग म टेलिफोन सम्पर्कमा छु। म बसेको जिल्लाहरूमा सबै उहाँहरूले मलाई राम्रो राम्रो सूचनाहरू पनि दिनुभएको छ। त्यो कुरा म बोल्दिनँ, यहाँ बोल्दिनँ, किनभने त्यो गम्भीर सूचनाहरू छन्। त्यो सूचनाहरू मैले विश्लेषण नगरिकन बोल्न मिल्दैन। मलाई धेरै कुराहरू पनि थाहा छ। तर एउटा कुरो म के भन्छु भने धेरै युवाहरूले, एकजना होइन, होइन मिन्जी, एकजना होइन, दुईजना होइन, दसौँजनाले अहिले बल्ल बोलिरहेछन्, मुख खोलिरहेछन्। त्यसमा सत्यता कति छ त्यो त अब यो समितिले ल्याउला कुरा पछि खुल्दै जान्छ। हेर्नु होला नि मिन्जी, यो खुल्दै जान्छ के, पछि खुल्दै जान्छ। एउटा बुसमा लुकेर बसेकाहरूले गोली फायर गरे, तिनीहरूकै गोली चाहिँ नि हिन्दू त्यो युवाहरूलाई लागेको भन्ने पनि छ। अनि उहाँहरूकै भनाइअनुसार प्रहरीले हवाई फायर मात्रै गरेको हो, होइन। मैले धेरै पटक भनेको छु, मैदानमा जाने बित्तिकै चाहिँ नि प्रहरीको एउटै उद्देश्य भनेको ट्रिगर एक्सन, त्यो गर्दै गर्दैन के प्रहरीले। व्यक्तिको क्याजुअलिटी हुने गरेर ट्रिगर एक्सन सकभर गर्दैन के, सकभर गर्दैन जबसम्म ठुलो द्वन्द्व नहोस्, ठुलो जनधनको क्षति नहोस्, आफ्नै हतियार चाहिँ जबसम्म लुट्न आउँदैनन्, हामी माथि नै साङ्घातिक आक्रमण जबसम्म हुँदैन तबसम्म प्रहरीले चाहिँ नि त्यो अन्तिम बल को चाहिँ नि के अरे को लागि ट्रिगर एक्सन गर्दैन। हेर्नुहोस्, त्यो तपाईँहरू मान्नुहोस्। हेर्नुहोस्, मैले आफ्नो अनुभव समेत यस बेला सेयर चाहिँ नि गरिरहेको छु कि त्यो के हो, बुसबाट हानेको हो कि होइन, होइन नभए हिन्दूहरूलाई मात्र लागेको छ। फेरि ल हेर्नुहोस् त, त्यहाँ त पक्ष विपक्ष छ नि, त्यहाँ त किन लाग्यो त, होइन?
हो।
त्यो विचारणीय छ। त्यसले गर्दा यो कुरालाई हामी विवादको अहिले समाधान उन्मुख छ, समाधान उन्मुख भइरहेछ। सरकार, पोलिटिकल पार्टीहरू थप गिजोल्ने प्रयास हामी नगरौँ, कसैले पनि
यसलाई थप गिजुल्ने प्रयास नगरौँ। एउटै शब्दमा भन्नुपर्छ, तपाईँ हामीले सामाजिक सद्भाव कायम गरौँ, सामाजिक सहिष्णुता कायम गरौँ।
कायम गरौँ। हो सरकारले बनाएको
अन्तमा जाँदा जाँदै जसरी सरकारको आलोचना एकातिर प्रतिपक्षले गर्ने कुरा एउटा छँदैछ, तर तपाईँ हामीले चाहिँ तथ्यमा टेकेर सरकारको सही कामको विरोध के अरे प्रशंसा गर्ने हो, स्वागतयोग्य छ भन्ने हो र गलत कामको खबरदारी गर्ने हो, प्रश्न पनि गर्ने हो। जसरी सरकारको चौतर्फी आलोचना प्रतिपक्षीहरूले गरिरहँदा यो त खतमै भयो, बालेन आएपछि सबै बिग्रियो, त्योभन्दा अगाडि त देश कायापलट थियो, हामीले त यो देशलाई स्वर्गै बनाएको थियौँ भने जस्तो जसरी पुराना दलका नेता कार्यकर्ताहरूले गरिरहेका छन्, तिनीहरूको मुखमा बुझो हाल्ने गरी सरकारले जे होस् एकपछि अर्को गरी भलै सिराको घटना होस् या सुनसरीको घटना होस् होइन, त्यहीँ गएर गृहमन्त्री फिल्डमै खटिएर सम्झौता गरेको यो पहिलो इतिहास हो होइन, पहिलो इतिहास हो।
एकदम हो कर्कलो।
किनकि घटनास्थलमै खटिएर पीडितहरूसँग सम्झौता गर्ने कुरा र काठमाडौँ आइपुगेका लघुवित्त पीडितहरूलाई पनि हिजो बेलुका 6 बुँदे सहमति भइसकेको छ र मिटर ब्याज पीडितहरूलाई पनि उहाँले सम्भवतः त्यहीँ गएर उहाँलाई काठमाडौँ आउनै नदिकन सम्झौता गर्नुभयो। यो हेर्दा त सुरुवाती त ठिकै छ नि होइन? तपाईँले कसरी गृहमन्त्रीलाई कसरी
मैले अन्तिममा तपाईँले
राम्रालाई त राम्रो भनिदिनु पर्यो।
भन्नुभयो राम्रो प्रश्नबाट तपाईँले बिट मार्न खोज्नुभयो। हिजोका दिनमा यो सरकार बन्दाखेरि कर्कलोको पातमा अडेको पानी जस्तो हो, केटाकेटीको सरकार हो, आधी हुरी हो, यो आयो अब गइहाल्छ, के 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 विशेषण लगाए।
हो हो।
तपाईँले भने जस्तो उहाँहरूलाई उहाँको त्यो जसरी आरोप लाए नि, म आउँदैछु, उहाँहरूलाई तपाईँले भने जस्तो मुखमा ठुलै बुझो लगाउने गरेर सरकारले आफ्नो काम गरेर आफ्नो भूमिका देखाइदियो।
न्यारेटिभ के थियो भने हामीले चाहिँ काया पलटै गरेका थियौँ, काम गराइराखेका छ। भरे कार्यान्वयन हुने विषय अर्को छ, तर अहिले सम्झौता गरेर घर पठाउने कुरा पनि ठुलो हो नि।
हो। तपाईँहरूले अगाडि सारेको गाउँ गाउँमा सिंहदरबार अहिलेको सरकारले त्यसको अनुभूति दिलायो कहाँ? निजगढबाट हो कि होइन?
हो, निजगढ, यस,
निजगढबाट। तपाईँहरूले महेन्द्रनगर र जनकपुरबाट हिँडेर यहीँसम्म आउने वातावरण बनाउनु भएको थियो, त्यो बेला आउन दिनुभयो, कुनै मानवीय संवेदना पनि देखाउनु भएन, होइन?
हो, कति पटक आयो नि पीडित। हो हो।
यही थानकोट आउने आउने बेलामा युवा युवतीहरू त्यो पाइतालाको गोडाको छाला निस्केर लडेको होइन, हामीले देखेको होइन,
पैतला फाटेर, पैतला फाटेर,
फाटेर हो कि होइन, लडेको होइन।
यस,
अहिलेको सरकारले सिंहदरबारको प्रत्याभूति निजगढमा गएर दियो।
त्यो त सबल पक्ष हो नि।
सरकारको प्रत्याभूति उसमा सुनसरीमा गएर दियो, कप्तानगञ्जमा दियो, गोल बजारमा गएर दियो हो। भनेपछि यो गतिलो काम भएपछि नतिजा पनि आउँछ, हेर्नुहोस् है, आउँछ। त्यसले गर्दा अनि तपाईँले भन्नुभयो लघु वित्तको कुरा होइन, यहाँ त लुटेका छन्, लुटेका छन्।
सहकारी पीडित,
हिजो यही पोलिटिकल पार्टीहरूको आवरणमा हो
उनीहरूले त भोटर बैङ्क बनाए नि, पटक पटक आश्वासन दिने, घर जाऊ भन्ने, फेरि भोट हालाउने।
हो लघु वित्तमा लुट्ने, मिटर ब्याजीमा लुट्ने व्यक्तिहरूको म 10 चोटि भन्छु के यो कुरो, ती व्यक्तिहरू जसले लुटे नि हिजो जाली तमसुक बनाएर, तिनीहरूको ब्याकग्राउन्ड हेर्नुहोस् त, हिजोका पोलिटिकल पार्टीहरूले संरक्षण गरेको व्यक्ति हो।
हो।
फरकै पर्दैन, नभए मलाई तपाईँले सजाय दिनु होला, फरकै पर्दैन,
पोलिटिकल दलसँगै जोडिएका व्यक्तिहरू छन् जसले पीडा दिएका छन्।
फरकै पर्दैन। तपाईँ उनीहरूको बारेमा बुझ्नुहोस् न ल, हेर्नुहोस् है।
भनेको सरकारले समग्रमा चाहिँ
हो, तर एउटा कुरो भुल्नुहुन्न। अब अन्तिममा मैले भने एउटा कुरो, यसलाई तत्काल उठेको समस्यामा थामथुमको हिसाबले तपाईँहरूले सम्झौता गरेको हो भने यो यस करेक्ट।
ओके, सम्झौताको नाममा सम्झौता मात्रै हुनु भएन, टोकरीमा हाल्ने काम सरकारले नगरोस्।
हिजो पनि लघु वित्तले समस्या भोगेकै हो, मिटर ब्याजीको हिजो पनि 10 चोटि कमिटी बनेकै हो, 10 चोटि सम्झौता भएकै हो, हालिए।
हो, हो हो, ती टोकरीमा हालिए, दराजमा थन्क्याइए।
यो पटक सरकार गम्भीर देखिया छ।
हो,
यो चाहिँ नि नतिजा उन्मुख
जसरी सम्झौता गर्यो त्यसरी कार्यान्वयन गरोस्, दराजमा नथन्क्याओस्, टोकरीमा नहालोस्।
गरोस्, यस त्यति हो ल।
त्यति भयो भने कम्तीमा लघुवित्त पीडितले, मिटर ब्याज पीडितले, जसरी सहकारी पीडितले न्याय पाउनु भनेको पनि यो 50% पीडित नागरिकले न्याय पाउनु हो क्या, किनकि सबभन्दा पीडामा त उहाँहरू हुनुहुन्छ नि त।
हो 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 एकदम हो हो। तपाईँलाई म भनौँ, कागजमा सम्झौता हुनु नै 50% समस्या समाधान हो कि होइन?
हो, हल हुनु हो नि, त्यो पनि त ठुलो कुरा नि।
होइन, राम्रो सुरुवात आधा समाधान हो कि।
ओके ओके डीआई साहब, निकै महत्त्वपूर्ण समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।